जय मसीह सम्पूर्णलाई। यो हाम्रो खोर्सानीको बिरुवाहरू हो। अब हामीले बट्टामा यसरी राखेका छौँ। हाम्रो यसरी आउँदैछ, मौसमले पनि साथ दिएको छ हामीलाई। यो छ। अनि म उतापट्टि बारीको पनि हजुरहरूलाई म देखाउने छु है त। खोर्सानीहरूको अवस्था यस्तो छ हाम्रो गाउँघरतिर चाहिँ प्रियहरू। यसपालि खोर्सानीहरू चाहिँ निकै नै छ। हामीले लगभग 28-29वटा बोटहरू चाहिँ रोपेका मान्छौँ। अनि यहाँनिर चाहिँ फलेछ पनि, अनि यो पाकेछ पनि है। डल्ले खोर्सानीहरूको यस्तो अवस्था छ हाम्रोमा चाहिँ। तपाईँहरूकोतिर त खान सुरु पनि गरिसक्नुभयो होला। हाम्रोमा डल्ले खोर्सानी यसरी फलेको छ, मसिनो खोर्सानीहरू यस्तो छ। अनि यहाँनिर पनि यो फलहरू दिँदैछ। यहाँनिर हामीले बकेटमा रोप्यौँ यसपालि चाहिँ। यहाँनिर यस्तो छ डल्ले खोर्सानीहरूको अवस्था यस्तो छ। अनि हावा हुन्डरीले गर्दाखेरि यो खोर्सानीलाई लडाएछ पनि है। मैले यहाँनिर स्ट्यान्ड दिएर यहाँनिर यसलाई सपोर्ट दिएको छु। अनि यो खोर्सानीहरूको भयो। फेरि यहाँनिर खोर्सानीहरू यस्तो भएको छ। अब चाहिँ चिचिला लाग्न सुरु गरेको छ, फलहरू फल्दैछ, फलहरू दिन सुरु गरेको छ। यहाँनिर यता पछाडिपट्टि टमाटर पनि छ, अनि यहाँनिर सिस्नोहरू पनि हो। यहाँनिर पनि एउटा यो खोर्सानी, यो जिरे खोर्सानी चाहिँ यहाँनिर लडेर बसेछ क्या, यहाँनिर राखेको रहेछ। यसपालि चाहिँ हामीले यसरी भुइँमा पनि रोपेका छौँ। यो यसरी यो जिरे खोर्सानी भनेर भन्दछ। अनि यता चाहिँ यो पाटामा चाहिँ डल्ले खोर्सानी हामीले रोपेका छौँ। यो यसरी रोपेका छौँ। अब यो यसपालिको कस्तो हुन्छ, यो सबै फुलिसकेपछि हामी त्यो पनि भिडियो हामी हेर्नेछौँ। हुन्छ। यो चाहिँ जमिनमै रोपेको खोर्सानीहरू हो। यहाँनिर चाहिँ छ। अनि म त भित्र चाहिँ पस्दिनँ, म यहीँबाट चाहिँ खिच्नु पऱ्यो। यहाँनिर पनि यो खोर्सानीहरू यस्तो अवस्थामा छ। डल्ले खोर्सानीहरू, डल्ले खोर्सानी नै छ यहाँनिर पनि। यहाँनिर पनि यो पनि छ। यहाँनिर यस्तो अवस्था छ खोर्सानीको। अनि हाम्रो यहाँनिर यता पनि टुक्रुके करेलाहरू छ। यहाँनिर सबै यो छ, फल यहाँ दिएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, फल्दैछ है त, फल्दैछ। प्रभुलाई विशेष गरेर धन्यवाद भएको होस्। यसपालिको फलफुलमा बोडी यस्तो प्रकारले आएको छ। यहाँनिर लामो बोडी यसरी रोपेको रहेछन्। अनि यहाँनिर हावाले यता लडाएको छ। अनि टुक्रुके करेलाहरू पनि यहाँनिर छ हाम्रोमा। टुक्रुके करेला अनि यो सबै मेहनत चाहिँ मेरो श्रीमतीले गर्छिन् सबै थोक। सुरुमा खनिदिने काम मेरो हो। अनि त्यहाँदेखि उताको सबै चाहिँ मेरो श्रीमतीले गर्छिन् है त। अनि यहाँ फर्सी पनि छ, फर्सीको चाहिँ यहाँनिर फलहरू लागेको देखेको छु फल। अनि यता भयो यो। यसमा चाहिँ यो किनिकन यहाँ राखेर गरेका छौँ। यो बैगुनको बोट जस्तो छ। यहाँ टमाटरहरू पनि फुल फुलिरहेको छ यहाँनिर टमाटरहरू। अनि यो सबै मेहनत चाहिँ मेरो श्रीमतीको हो। मेरो श्रीमतीलाई परमेश्वरले धेरै आशिष गर्नुभएको होस् यो मेहनती हातहरूमा। यता पनि रोपेकी छिन् यसरी है।
म अर्को पाटो पनि तपाईहरुलाई म देखाउने छु है त। यतापट्टि टमाटरको अवस्था यस्तो छ। यहाँनिर यसरी गएको छ यहाँनिर। अनि यो चाहिँ यसलाई पनि के भन्छ कुनै गोलभेडा होला हैन, पर दिदीहरूकोबाट ल्याएर रोपेको यो बिरुवा फल दिइसकेछ। अनि यहाँनिर टमाटरहरू, यहाँनिर बोडीहरू पर पर छ। यहाँनिर चाहिँ इस्कुस छ, लौकाहरू छ हैन, यो छ है यहाँनिर, यति नै छ यहाँनिर। यो चाहिँ पछाडिको हो, यहाँ चाहिँ सबै टमाटरहरू मात्रै छ है। यहाँनिर यसपालि चाहिँ हाम्रो घरमा टमाटर चाहिँ टिप्नु किन्नु पर्दैन जस्तो छ। टमाटरहरू सबै फुल फुल्न थालिसकेको छ। हजुरहरूलाई म फेरि यो टमाटर यस्तो अवस्था भइसकेको छ यहाँनिर। यहाँनिर यो चाहिँ टिप्ने भन्ने कुराहरू सुनिरहेको थिएँ। अनि यो छोटो हजुरहरूलाई देखाउनको लागि यो फलहरू चाहिँ यहाँनिर यस्तो छ। यहाँनिर टमाटरहरू, यो एरिया सबै हामीले टमाटरै मात्रै छ, टमाटरै मात्रै छ यहाँनिर चाहिँ टमाटरभरि भइसकेको छ। यहाँनिर यति यो एरियाभरि चाहिँ सबै हाम्रो टमाटरै टमाटर हो। अनि मसिनो टमाटर पनि छ, भुइँमा झरेछ यहाँनिर छ। अनि यो पनि टमाटरै हो, यहाँनिर छ। यो चाहिँ जरिङ्गो भन्छ यसलाई। सिस्नो यहाँ पनि छ, सिस्नो पनि टिपेर खाने बेला भइसकेछ। अनि यहाँनिर हेर्नुहोस् टमाटर फेरि यस्तो भएको छ। यसपालि चाहिँ टमाटर हाम्रो हामीले किन्नु पर्दैन कि भन्ने कुराहरू छ। अनि यो सबै हावा हुन्डरीले गर्दा सबै लडाइ पनि सकेछ है। मैले हाम्रो फुलहरू पनि देखाउन चाहेँ मैले तपाईँहरूलाई। यो फुल्नको लागि गर्दैछ। ए हाम्रो फुल यस्तो छ है त, हाम्रो सानो फुलबारी। यसमा पनि मेरो श्रीमतीकै हात छ है, मेहनतिलो हात। यसमा यो फुल चाहिँ कस्तो रहेछ भन्दाखेरि हिउँमा मर्छ तर फेरि आफै जाग्छ है त। फुल कति राम्रो छ यो फुलहरू हेर्नुहोस्, हाम्रै बारीको फुल कति राम्रो छ। यहाँ हजुरहरूले पनि यस्तै फुल लगेर आफ्नो गार्डनमा रोप्न सक्नुहुन्छ। मैले यहाँ देखाएँ हाम्रो सानो गार्डन, यो थुङ्गे फुल, यो फुल, अनि यहाँ पनि फुल्नको लागि यी फुलहरू तत्पर भइरहेको छ, कोपिला दिइरहेको छ, कति फुलिसकेको छ यहाँ। हुन्छ, यहाँ छ यसरी यस्तो मजाको फुलहरू। अनि यसमा पनि मेरै श्रीमतीको हात छ। यो थुङ्गे फुल यहाँ फुल्नको लागि तत्पर भइरहेको छ। अनि यहाँ धनियाँ अलिकति रोपेकी छिन् यहाँ, यसको अचारहरू हामीले खाइरहेका छौँ। हुन्छ, मनी प्लान्ट यहीँबाट रोपेर हामीले यस्तो भएको छ। अनि यसरी बट्टामा राखेर पनि कसै कसैलाई गमलामा हालेर पनि दिन्छन्, अनि उहाँहरूले लानुहुन्छ। यस हाम्रो घरमा चाहिँ यसरी आएको छ मनी प्लान्ट। म देखाउँछु तपाईँहरूलाई, कति लामो भइसकेको छ। अनि यो आधी उता यहाँसम्म गएको छ। अनि यो फेरि यहाँदेखि यसो गएर यहाँबाट यति गएर यस्तो गरेर यतिसम्म आएको छ। यहाँ पनि फेरि क्लिप लगाइदिनु पर्नेछ।